जेन जी एउटा निश्चित समूहको चाहिँ कमाई खाने भाडो पो बन्न थाल्यो त। तपाईहरू जस्तो अभियन्ता जसले सुधार गर्नुपर्छ, परिवर्तन हुनुपर्छ भनेर आवाज उठाउनु भएको थियो, अहिले त तपाईहरूको आवाजलाई नै छायामा पारेर प्रयोग गर्ने अर्को समूह सक्रिय भइरहेको छ। दुःख लागेको छैन?
हजुरले भन्नुभएको कुरा पनि एक हिसाबले सही हो। मलाई पनि एकदमै दुःख लागेको छ। जस्तै विभिन्न ठाउँमा चाहिँ नेपालभरि अहिले जेनजीको नाममा पनि कतिपयले चाहिँ चोर्ने, धम्क्याउने काम पनि गरिरहेको कुराहरू हामी सुन्नमा आइरहेको छ। र हालसम्म दमकमा पनि एक दुई ठाउँ कतिपय ठाउँमा त्यस्ता कुराहरू अलिअलि सुन्नमा आइरहेछ। तर पनि हामी अहिले हाम्रो स्थानीय सरकारसँग चाहिँ कोर्डिनेसनमै छौँ, हामी साथ दिने कुरामा पनि अगाडि नै छौँ। र हामीले चाहिँ अब बिस्तारै यो जेनजी भनेको चाहिँ एउटा संस्थागत रूपमा भन्दा पनि यो चाहिँ एउटा उमेर समूह हो, 13 देखि 28 वर्षसम्मको एउटा उमेर समूह हो। यसलाई चाहिँ हामीले जेनजीलाई चाहिँ एउटा राजनीतिको नाममा युज गर्नुभन्दा पनि हामीले चाहिँ देश सुधारका लागि अगाडि बढ्नुपर्छ भन्ने एउटा म्यासेज फैलाउनमा हामी अगाडि बढिरहेका छौँ।
अब जेनजीका नाममा जुन खालका उपद्रव कामहरू भइरहेका छन्, उच्छृङ्खल कामहरू भइरहेका छन्, तपाईहरू एउटा पोजिटिभ चेन्ज हुनुपर्छ र गर्नुपर्छ फर the nation भनेर लागिरहनु भएको छ।
हजुर,
अब अघि तपाईँले भनेको जस्तो जेन जी यो कुनै अर्गनाइजेसन होइन, यो एउटा उमेरको रेन्ज हो। के गर्ने त अब? त्यो उच्छृङ्खल समूह पनि त फेरि यही उमेर समूहभित्र छ होइन, 13 देखि 28 कै बिचमा छ, कसरी कन्ट्रोल गर्ने? यो त आउट अफ कन्ट्रोल हो, किनभनेदेखि यो अर्गनाइज थियो, यो कुनै संस्थागत थियो भनेदेखि त्यो संस्थाको नियम को परिधिमा चल्छ, त्यसको आदेशमा चल्छ, त्यसको निर्देशनमा चल्छ, आचार संहिता हुन्छ र त्यसलाई कारबाही हुन्छ। अब यो त अघि तपाईँले भनेको जस्तो उमेर समूह हो, यो त आउट अफ ट्र्याक हो, कोहीबाट काहीँ सङ्गठित हुने गरेको परिकल्पना त होइन जेन जी, होइन? कसरी गर्ने त त्यसलाई नियन्त्रण चाहिँ?
अब यसमा के छ भने भूमिजी, यसमा चाहिँ अब यो एउटा उमेर समूह भयो। अब उमेर समूहका मान्छे चाहिँ 13 देखि 28 वर्षका सबै मान्छे सही पनि हुँदैनन्, सबै मान्छे गलत पनि हुँदैनन्। र हामीले बुझेअनुसार चाहिँ केही गलत व्यक्तिका कारणले गर्दाखेरि चाहिँ यो जेन जी नामै एक खालको बदनाम हुन खोजिरहेको छ। हामीले चाहिँ त्यस्ता व्यक्तिहरूलाई चाहिँ कानुनी कारबाही हुन्छ कि, सम्झाउने हो कि, बुझाउने हो कि, हो त्यसरी गतिविधि गरेर चाहिँ अगाडि लानुपर्छ कि भन्ने मेरो कुरा हो।
फेरि कारबाही गर्नका लागि प्रहरी प्रशासन अघि बढ्यो भनेदेखि जेनजीलाई कारबाही गर्नु हुँदैन भन्ने फेरि अर्को आवाज उठ्ला नि त।
अब यसमा त हामी जेनजीले पनि बुझ्नुपर्छ नि त, जो मान्छेले क्रिमिनल एक्टिभिटिज गर्छ अथवा जो मान्छेले चाहिँ शान्ति सुरक्षा भङ्ग गर्छ त्यसलाई त कानुनी कारबाही हुनुपर्छ जस्तो म जस्ता अरू पनि विभिन्न जेन जी उमेर समूहकालाई पक्कै पनि लाग्छ। हो त्यस्तो विषयमा चाहिँ हामीले पनि साथ दिनुपर्छ।